कार्य आज नै सुरु भएकोले गर्दाखेरि यो सुरुवात मात्र हो। यो शुभ काम आजदेखि नै सुरु भएकोले गर्दा एउटा काम सम्पन्न गरिरहेका छौँ, जसको तपाईँहरूलाई जानकारी अनि केही सम्बोधनहरू जनतालाई यहाँहरू समक्ष राख्नको निम्ति हामी उपस्थित छौँ। र अहिले हामी समक्ष यहाँ हाम्रा हेडक्वार्टरबाट पवन गुरुङलाई खदासँग हेडक्वार्टरबाट म हाम्रो श्री पवन गुरुङ जेनरल सेक्रेटरीलाई बोलाइरहेको छु। र अहिले हामी समक्ष यहाँ इस्ट डिस्ट्रिक्ट जोन 1 को प्रेसिडेन्ट श्री पवन प्रसाई आज हामी समक्ष यहाँ प्रेस कन्फरेन्समा हुनुहुन्छ। त्यसरी नै तपाईँहरूले चिन्नुभएको सिक्किमको राजनीति अनि सिक्किमको पत्रकारिता, सिक्किमको शिक्षा क्षेत्रमा विशेष स्थान ओगट्दै आउनुभएको हाम्रो श्री असित राई, जो एसडीएफ पार्टीको एउटा युवा चेहरा सँगसँगै एउटा स्पोक पर्सनको रूपमा हुनुहुन्थ्यो, उहाँ आज हामी समक्ष उपस्थित हुनुहुन्छ। त्यसरी नै श्री कृष्ण लेप्चा, एसडीएफ पार्टीको स्पोक पर्सन, साथै उहाँ general secretary in charge publicity wing पनि हुनुहुन्थ्यो र उहाँ पनि हामी समक्ष अहिले यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै श्री छिरिङ ग्याचो लेप्चा, उहाँ जङ्गु निवासी हुनुहुन्छ अनि उहाँ नर्थ डिस्ट्रिक्ट कमिटी एसडीएफ को प्रेसिडेन्ट, साथै वर्तमानमा उहाँ जिल्ला पञ्चायत पनि हुनुहुन्छ। र आज बिहानै उहाँहरूले सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष महोदयलाई भेटेर एसकेएम पार्टीमा विधिवत रूपले उहाँहरू सामेल हुनुभएको छ। अनि सम्पूर्ण पार्टी परिवारको तर्फबाट पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले उहाँहरूलाई खदा अर्पण गरेर अनि पार्टीको झन्डा पनि अर्पण गरेर उहाँहरूलाई पार्टीमा आज बिहान 9 बजे स्वागत गरिसक्नु भएको छ र अहिले उहाँहरू एसकेएम पार्टीको सदस्य भइसकेको अवस्था छ। र यो पुनित अवसरमा म यो एसकेएम पार्टीको मुख्यालयमा पनि खदा लगाएर स्वागत गरिदिनुहोस् भनेर हाम्रो पार्टीको हेडक्वार्टर जेनरल सेक्रेटरी श्री पवन गुरुङज्यूलाई बिन्ती गर्न चाहन्छु। यहाँ हाम्रा श्री ग्याचो लेप्चा, छिरिङ ग्याचो लेप्चा हुनुहुन्छ, उहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट कम उहाँ पञ्चायत पनि हुनुहुन्छ। त्यसरी नै श्री कृष्ण लेप्चा, उहाँ spoke person cum general secretary in charge हुनुहुन्छ, उहाँलाई हामी पार्टी अफिसबाट स्वागत गरिरहेका छौँ भने श्री असित राई, उहाँ एसडीएफ पार्टीको स्पोक पर्सन हुनुहुन्थ्यो, केही क्षण अघिसम्म हुनुहुन्थ्यो र अहिले उहाँलाई हामी स्वागत गर्न लागिरहेका छौँ। र पुनः एकचोटि यो प्रेस कन्फरेन्समा पार्टी अध्यक्ष महोदयको तर्फबाट अनि एसकेएम पार्टीको सम्पूर्ण सह नेतृत्वगण, एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्ता, हाम्रो पार्टीको समर्थक सदस्य सबैको तर्फबाट हाम्रो युवा विशेष व्यक्तिहरू जो एक समय एसडीएफ पार्टीको स्तम्भको रूपमा हुनुहुन्थ्यो, उहाँहरू एसडीएफ पार्टीको युवा खाँबोको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीको समावेशी राजनीति, मानवतावादी सोच अनि प्रजातान्त्रिक समाजवादमाथि आधारित हाम्रो नीति सिद्धान्तलाई स्वीकार गरेर अथवा मन पराएर यो पार्टीमा सामेल हुनुभएकोमा उहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत हृदयबाटै जनाउँछौँ। अनि आगामी दिनहरू यहाँहरू जस्तो युवा अनुभवी व्यक्तित्वहरूसँग काम गर्न पाउँदा हामी हर्षित छौँ। अनि एसकेएम पार्टीले उहाँहरूको साथ सहयोगमा आउनेवाला दिनहरूमा अझ धेरै जनहितकारी परोपकारी कामहरू गर्नै सक्नेछ भनेर हामी विश्वास गर्छौँ। उहाँहरूको ऊर्जा, उहाँहरूको चेतना र उहाँहरूले देख्नुभएको जुन सिक्किमप्रतिको एउटा सपना छ, एसकेएम पार्टीले त्यो सबैलाई सम्हालेर अघि लाने कुरामा विश्वास गर्दछ। अघिबाटै सम्माननीय अध्यक्ष महोदयहरूले भेटघाटमा सबै कुरा उहाँलाई वृत्तान्तमा बताइसक्नु भएको छ र म समय बेसी नलिँदै आजको यो प्रेस कन्फरेन्सलाई सम्बोधन गरिदिनुहोस् भनेर म यहाँ श्री कृष्ण लेप्चाज्यूलाई बिन्ती गर्न चाहन्छु। क्रमशः त्यसको बादमा हामी अति हाम्रो आदरणीय छिरिङ ग्याछोज्यूबाट पनि दुई चार शब्द सुन्नेछौँ अनि अन्तमा हाम्रो श्री असित राईज्यूबाट लगातार दुई चार कुरा सुन्नेछौँ।
सम्पूर्ण पत्रकार बन्धुहरूमा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता एवं साथै राजनीतिक सचिव श्री जेकब खालिङ साहब लगायत यस कार्यालयका उपाध्यक्ष पवन गुरुङज्यू अनि मसँग विशेष गरेर एसडीएफ पार्टी छोडेर एसकेएम पार्टीमा सामेल हुन आज यहाँ उपस्थित छिरिङ ग्याछो लेप्चा जो डिस्ट्रिक्ट प्रेसिडेन्ट र जिल्ला अध्यक्ष अहिले हुनुहुन्छ, डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्यसरी नै असित राई प्रवक्ता यहाँ मसँग हुनुहुन्छ भने त्यसरी नै वर्गीय मित्र, आजदेखि म वर्गीय मित्र भन्छु उहाँलाई, उहाँ पनि हामीसँग सिक्किम क्रान्तिकारी मोर्चाका वर्गीय मित्र हामीसँग हुनुहुन्छ। जनताले जनताका निम्ति ल्याएको व्यवस्था प्रजातन्त्र हो भनिन्छ है। प्रजातन्त्रमा आफ्नो व्यक्तिगत इच्छा, चाहना, आकांक्षा हुन्छ र त्यसले गर्दाखेरि यसलाई नै मध्यनजर राख्दै कुनै पनि राजनीतिक दलमा धेरै लामो समयसम्म काम गरेर आफ्नो मौलिक अधिकारलाई मैले यसरी प्रयोग गर्दै आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भइरहेको छु। र यो हुनुको मुख्य उद्देश्य भनेको तपाईँ हामीलाई थाहा छ, परिवर्तन, व्यवस्था परिवर्तनको जुन क्रान्तिको शङ्खघोष गरेर एसकेएम पार्टीले 2009 मा आफ्नो क्रान्तिको सूत्रपात गरेको थियो। त्यही क्रान्तिको फलस्वरूप 2019मा प्रजातन्त्रमा जनता नै भगवान भनिन्छ, जनता नै सर्वशक्तिमान भन्छ, जनताले नै चुनिएर जनताको बहुमत अनुसार यहाँहरूलाई सरकारमा पुर्याएको छ र सरकारमा पुर्याएको कारणले गर्दाखेरि अहिले हामीलाई पनि जनताले, हामी जनताको हितमा हामी प्रतिनिधि भएर काम गर्नुको लागि सबैभन्दा राम्रो ठाउँ भोलिको शान्तिमय सिक्किम, सुरक्षामय सिक्किम, वर्गरहित समावेशी समाज निर्माण गर्ने सिक्किम, कुनै जात पात भेदभाव मुक्त सिक्किम बनाउने पार्टी एसकेएम पार्टी भनेर मैले र मेरो आज जोइन गर्ने टिमहरूले हामीले स्वीकार गरेका छौँ, यो मानेका छौँ। र अहिले जुन लोकप्रियता छ एसकेएम पार्टीको, लोकप्रियता दैनिक रूपमा बढिरहेको अवस्था छ। दैनिक रूपमा बढिरहेको अवस्थामा जनताको हितमा काम गर्नुपर्ने, जनताको सरोकारको निम्ति, जनसरोकारको निम्ति काम गर्नुपर्ने पनि त्यति नै आवश्यकता छ। र त्यसले गर्दाखेरि यसै कुरालाई मध्यनजर राख्दै आज एसकेएम पार्टीको जुन प्रजातान्त्रिक समाजवाद, वर्गरहित समावेशी राजनीति जुन उहाँहरूले सुरु गर्नु भएको छ, समानतामूलक समावेशी राजनीति सुरु गर्नु भएको छ, यसलाई आत्माबाटै स्वीकार गर्दै आत्ममन्थन गरेर मैले आज एसकेएम पार्टीमा सामेल गरेको हो। र एसडीएफ पार्टीको कुरा गर्नु पर्दाखेरि एसडीएफ पार्टीमा लगभग मैले आफ्नो यङ एजदेखि, यहाँ विशेष त प्रायलाई याद छ, म अहिले लगभग 42 वर्षको उमेरमा हिँड्दैछु। म कलेजको प्रेसिडेन्ट एसआरसी सिक्किम स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलबाट जो प्रेसिडेन्ट भए, प्रेसिडेन्ट पछि म गुरुबाउ भएँ है, एउटा गुरुबाउ पछि लगत्तै म राजनीतिमा मलाई पस्ने इच्छा लाग्यो है। सबै साथीभाइको सल्लाह अनुसार म त्यसरी राजनीतिमा पसेपछि म लगातार रूपमा एसकेएम पार्टीमा एउटा इमान्दारी, वफादारी, कर्तव्यनिष्ठ भएर त्यसरी कारिगर एकरूपता रूपमा मैले काम गरेर, इमान्दारीपूर्वक मैले काम गरेर एसडिएफ पार्टीलाई सघाएर आएँ। र सघाउँदै आउँदाखेरि अहिले एसडिएफ पार्टीलाई यसो हेर्दाखेरि, बुझेर हेर्दाखेरि अहिले एसडिएफ पार्टी चाहिँ कुहिरोभित्र हराएको काग जस्तो अनि केही मात्रामा कार्यकर्ताहरू धमिलो पानीमा माछा मार्न इच्छा गरिरहेको अवस्थामा छ। यो अवस्थामा एसडिएफ पार्टीलाई फेरि पनि प्रतिपक्षीमा बसेर जनताको आवाज उठाउँछु र फेरि पनि 24मा सरकार बनाउँछु भनेको पलङको चिउरा चपाउनु जस्तै हामीलाई भान भएको छ। र त्यसले गर्दाखेरि यो सबै कुरालाई हेरेर हामीले त्यसै प्राइम टाइम, प्रिसियस टाइम त एसडिएफमा दिए र जनताको हितमा हामीले काम पनि गर्यौँ। यो सबै समय हामीले दिएर पनि अहिले आएर हामीले किन एसडिएफ पार्टी यसरी त्याग्नु कर लाग्यो भन्दाखेरि एसडिएफ पार्टीको सङ्कट, अस्तित्व सङ्कटमा पुगेको छ। र त्यसले गर्दाखेरि एसडिएफ पार्टीले अब जनताबाट कुनै सकारात्मक परिणाम हासिल गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसैले गर्दा भोलिको भविष्य, हरेक युवाहरूको भविष्य, हरेक सिक्किमेली जनताको भविष्य, सिक्किमेली समाजको भविष्य भनेको एसकेएम पार्टीको हो। तपाईँले इतिहासलाई पल्टाएर हेर्नु ल्यायो भने काजीदेखि लिएर सबै राजा 332 वर्ष राज शासनदेखि भण्डारी शासन हुँदै हुँदै आएर सबैलाई हेरिल्यायो भने एकपल्ट गएको सत्ता फेरि फर्केर आएको छैन। र जनताले इच्छा जाहेर गरेर एसकेएम पार्टीलाई यो ठाउँमा पुर्याएको छ। र अब हामी यो एसकेएम पार्टीलाई 50 वर्ष अगाडि लिएर जानेछौँ। र कसरी लिएर जान्छौँ भन्दाखेरि एसकेएम पार्टीमा यङ डाइनामिक लिडर जो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री पीएस गोले साहब एसकेएम पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँको जुन फारसाइटेड भ्यू छ, दीर्घकालीन सोच छ सिक्किमेली जनताको निम्ति, त्यो सोचमा चाहिँ हामी विचारमा विचार मिलाएर अघि जानेछौँ। र यति भन्दै अन्तमा विशेष गरेर आज यसरी पत्रकार सम्मेलनकै यो माध्यमद्वारा म आफ्नो कुरा राख्नु सक्नुभन्दा अगाडि विशेष गरेर म सम्झना गर्न चाहन्छु। यसरी आज जीवनको यो सङ्घर्षमय यात्रापछि मैले पहिलोचोटि कुनै राजनीतिक दल मैले चुनेको छु। मलाई लालछना आरोपहरू आउन सक्छ, म त्यसलाई सामना गर्न तयार छु। पोलिटिकल टुरिस्ट भन्नु सक्छ मलाई, तर मेरो पनि ऐतिहासिक पृष्ठभूमिलाई खोजी ल्यायो भने म एउटा झाँक्री ढुङ्गाबाट हुर्केको गाउँलेको छोरा हो। र मैले एसडिएफ पार्टीमा बस्दाखेरि कहिले पनि व्यक्तिगत स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि ठुला महल, विश्व बजारको महँगो गाडीमा म कहिले हिँडिनँ। जहिले पनि जनताको हितमा काम गरेँ, जनसरोकारको लागि काम गरेँ, आवाज भएर काम गरेँ। त्यसरी नै एसकेएम पार्टीमा पनि म त्यही भूमिका निभाउनेछु र एसकेएम पार्टीको नीति सिद्धान्तलाई शिरमा राखेर हरेक सिनियरहरूलाई उहाँहरूको सल्लाह लिएर अनि आफ्नो वर्गीय साथीहरूसँग म हिँड्नेछु। र एसकेएम पार्टीको जति तमाम साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई अहिले लागिरहेको होला हामी यसरी अनायासै एसडिएफ पार्टी त्यागेर एसकेएममा किन सामेल भयो भनेर। तपाईँहरूले पोजिटिभ लिनुहोस्। तपाईँहरूले दुःख गरेर क्रान्तिको एउटा नयाँ सरकार, त्यो क्रान्तिको भुमरीबाट, त्यो एउटा तानाशाही सरकारबाट तपाईँहरूले मुक्त गरेर तपाईँले नयाँ सरकार ल्याउनु भयो। त्यसमा हामी आज यहाँ जोइन गरेर हामी आन्तरिक हृदयबाट तपाईँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ। र हामीले पनि तपाईँहरू जस्तै क्रान्ति यता एसडिएफ पार्टीभित्र सङ्घर्षमय यात्रा नै हामीले तय गऱ्यौँ। सङ्घर्षमा तपाईँले जुन सङ्घर्ष उता गर्नुभएको छ, हामीले यति सङ्घर्षै गऱ्यौँ र अनुभव बटुलेर बस्यौँ हामीले। र त्यसले गर्दाखेरि एसडिएफ पार्टीभित्र चाहिँ एसडिएफ पार्टीले 25 वर्षमा रेस्टोरेसन डेमोक्रेसीको सिद्धान्त लिएर अघि आयो, तर पार्टीभित्रै डेमोक्रेसी भन्ने थिएन। पार्टीभित्र कुनै आवाज उठायो भने यो जनविरोधी हो, यो पार्टी विरोधी हो भन्ने लान्छना लाउँथ्यो। र त्यसले गर्दा एसडिएफ पार्टीको अवस्था भनेको अहिले त्यो रूढिवादी सोच, यथास्थितिवादी विचार, पुरातनपन्थी सोच। अहिले हामी वैज्ञानिक समाजवादमा छौँ। अहिले हामी एउटा 21औं शताब्दीको नयाँ राजनीति गर्दैछौँ, समय सापेक्ष राजनीति, युग अनुकूल राजनीति गर्दैछौँ। त्यसले गर्दाखेरि अब भने एसकेएम पार्टीले वैज्ञानिक समाजवादसँगै प्रजातान्त्रिक समाजवादलाई अगाडि लिएर प्रजातन्त्रको घडेरीलाई अझ मजबुत बनाएर अघि लानेछौँ र लानेछ भन्दै विशेष गरेर सम्माननीय मुख्यमन्त्री, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री पीएस प्रेमसिंह तामाङज्यू जो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँलाई मेरो आन्तरिक हृदयबाट अनि लगायत मेरा टिमको तर्फबाट उहाँलाई अनेक अनेक बधाई अनि शुभकामना व्यक्त गर्दै, अनि विशेष गरेर सिक्किम सरकारका माननीय मन्त्री सान्डुप लेप्चाज्यू उहाँलाई पनि सम्झना गर्दै, अनि यसरी जेठा खालिङज्यू हामीसँगै हुनुहुन्छ, उहाँ एकदम एसकेएमको एउटा पिलर हुनुहुन्छ। उहाँ पहिला हामी सरकारमा हुँदाखेरि पनि उहाँलाई हेरिबस्थ्यौँ हामी, त्यसले गर्दा यहाँ उहाँलाई बधाई दिँदै, अनि मेरो क्षेत्र प्रभारी जो मेरो मित्र हुनुहुन्छ, चाइल्डहुड फ्रेन्ड हुनुहुन्छ पूर्णाङ सुब्बालाई पनि सम्झना गर्न चाहन्छु। अनि पश्चिम जिल्लाको प्रभारी श्री डिबी गुरुङ सरलाई पनि म सम्झना गर्दै मेरो दुई चार शब्द यहीँ राख्दै यो माइक्रोफोन म यहाँ छिरिङ ग्याछो लेप्चालाई सुम्पन चाहन्छु।
यहाँहरू सबैलाई जङ्गुको तर्फबाट खम्री नमस्कार चढाउँदै र यहाँ विशेष गरी खालिङ साहब पनि उपस्थित हुनुहुन्छ र मेरो साथीहरू हुनुहुन्छ आज। र आज म पनि एउटा एसडिएफ पार्टीमा धेरै लामो समयदेखि काम गरेर आफ्नो इमान्दारीपूर्वक एसडिएफ पार्टीको नीति र सिद्धान्तलाई शिर उपर राखेर धेरै लामो काम गरेर आयो र म आज एसडिएफ पार्टीकै डिस्ट्रिक्ट प्रेसिडेन्टको पद रेजिग्नेसन पार्टी अफिसमा पुर्याएर र म आजदेखि एसकेएम पार्टीको प्राइमेरी मेम्बरसिप लिएर र अगाडि बढ्ने र एसकेएम पार्टीको नीति र सिद्धान्तलाई शिर उपर राखेर काम गर्ने इच्छा लिएर म यहाँ यस पार्टीमा जोइन भएको छु। र विशेष गरी अस्ति हामी जङ्गुको पञ्चायतहरू फेब्रुअरी 3 तारिक सम्माननीय मुख्यमन्त्रीसँग भेटघाट भयो। त्यो दिनदेखि मलाई यो एसकेएम पार्टीमा गएर एसकेएम पार्टीमा बसेर काम गर्नु इच्छा लाग्यो। एउटै कुरामा मलाई पुरा इम्प्रेस भयो। सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो, हामी जङ्गुबाट हार्यौँ, तर जङ्गुलाई धेरै माया गर्छौँ हामी। जङ्गुलाई जितेको क्षेत्रहरूभन्दा अझै बेसी जङ्गुको उत्थानको लागि, जङ्गुको पुरानो कानुनहरूको लागि, जङ्गुको जनताको लागि, त्यहाँनिर दुःख पाएको जङ्गु निवासीको लागि काम गर्छौँ भनेर उहाँले हामीहरू जति पनि जङ्गुको पञ्चायतहरू, जम्मै पञ्चायत र जिल्ला पञ्चायत, एमएलए लगायत हामी यहाँ भेटघाट, हामी अफिसियल्ली भेटघाटमा उहाँले त्यो कुरा राख्नु हुँदाखेरि मलाई इच्छा लाग्यो, किन हामीहरू मेन स्ट्रिममा गएर काम नगर्नु? किन उहाँले अब हामीहरूको हारेको क्षेत्रमा पनि उहाँले यत्रो ठुलो जङ्गुको सम्पूर्ण पञ्चायतको अगाडि, जिल्ला पञ्चायतको अगाडि अनि हाम्रो साथीहरूको अगाडि उहाँले हामीहरूलाई त्यत्रो माया गर्दैछ भने चाहिँ, र त्यो कारणले गर्दा अनि हामीहरूले मन बनायौँ कि हामी पनि एसकेएम पार्टीको नीति र सिद्धान्त, सम्माननीय मुख्यमन्त्रीको विचारलाई साथ दिने र उहाँको जति पनि हामी जङ्गुप्रति प्रेम र माया दिनुभएको छ, त्यसको हामी पुरापुरी उहाँको त्यो फर्काउनु नसके पनि, तर हामी कोसिस गर्छौँ कि हामीहरू केही गुणगान उहाँको राम्रो काम गरेर, र त्यसले गर्दा हामीले पनि मैले विचार गऱ्यौँ। र जङ्गु यस्तो एउटा जग्गा हो जो लेप्चाको एउटा किपट भनिन्छ। अनि जङ्गुको राम्रो विकास हुनुको अर्थ हो सिक्किममा संसारमा बसोबास बस्ने लेप्चाहरूको पनि उत्थान हुनु हो, लेप्चाहरूको विकास हुनु हो। अनि साँच्ची नै उहाँले भनेको जस्तो काम पनि गर्नुभएको छ। हेर्नुहोस्, हारेको क्षेत्र जङ्गु हो, तर पनि उहाँ सरकारमा आउनु, एसकेएम सरकारमा आउनु बित्तिकै हामीहरूको टिएनएको कोटा थियो, जो 5 जना नानीहरू जो पूर्व सरकारको टाइममा कारणवश हाम्रो त्यो टिएनएमा पर्ने कोटाहरू त्यो काटिएको थियो। तर उहाँ एसकेएम सरकार आउनु बित्तिकै हामीहरूलाई त्यो जङ्गुलाई पाँचवटा चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप त छँदैछ, त्यसको माथि जङ्गुको अलग्गै यो कोटाहरू हामीले पाउँदा आजको दुनियाँमा हेऱ्यो भने शिक्षा सबैभन्दा ठुलो एउटा विकास हो। अनि यो चिजहरू हेरेर हामीहरूले पक्का मन बनायौँ। अनि हामी आजदेखि चाहिँ पुरा एसकेएमको परिवारमा हामी आएको हौँ र हामी एसडीएफलाई पनि नराम्रो भन्नु मेरो आफ्नो व्यक्तिगत तर्फबाट केही छैन, किन हामीले धेरै कुरा सिक्यौँ, तितो पिरो सबै सिक्यौँ, त्यहाँ ग्रुपिजम कस्तो हुन्छ भन्ने कुरा पनि बहुतै सिक्यौँ, हामीले देख्यौँ, एकदमै प्र्याक्टिकलमा त्यहाँ देख्यौँ। हामी त एउटा सिधा सादा एकदमै इमान्दारी काम गर्ने एउटा सिपाही हौँ पार्टीको। जुन प्रकारले एसडीएफमा बसेर हामीले काम गर्यौँ त्योभन्दा अझै बेसी हामीले एसकेएममा बसेर एसकेएम पार्टीमा काम गर्ने हामीले ठानेको छौँ, विचार गरेको छौँ। र यसरी नै हामीहरूलाई जो मौका दिनुभयो हाम्रो यहाँ जेकब खालिङ साहब अनि सम्माननीय मुख्यमन्त्रीले हामीहरूलाई उहाँले इज्जत सम्मान दिनुभयो। उहाँहरूको पार्टीमा हामीहरूलाई परिवारमा हामीहरूलाई पनि राख्नु भएकोमा हामीहरू एकदम आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद चढाउँदै उहाँहरू र उहाँहरूको पार्टीको कार्यकर्तालाई पनि हामी एकदम उहाँहरूको सिनियरिटीलाई शिर उपर राखेर हामीहरू काम गर्छौँ। हाम्रो जङ्गु क्षेत्रमा पनि जति एसकेएमको पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको सल्लाह लिएर हामी एकदमै काम गर्ने र जङ्गु, विशेष जङ्गु र उत्तर सिक्किमको विकासको लागि, सिक्किमको युवा साथीहरूको विकासको लागि हामी एसकेएममा एकदम पक्का भएर काम गर्ने आश्वासन दिँदै मेरो आफ्नो कुरा यही राख्न चाहन्छु। धन्यवाद।
अन्तमा हाम्रा श्री असित राई, जो तपाईँहरूको सबैको निम्ति एउटा चिनिएको अनुहार व्यक्ति हुनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुनेछ।
Good afternoon, everyone. र यसरी नै अब indeed, in fact, I'm very glad to share the dais today with Political Secretary to HCM, Shri Jacob Khaling sir, along with Zonal East District President Zonal District East President Pawan Prasad.
I'm also happy to share the dais with Mr. Pawan Gurung, who is the General Secretary, SKM Headquarter Administration, and with my friend Krishna Lepcha and Chhiring Gyatso. First of all, the thing, it's nothing new. The change of democracy has changed. The wind of democracy have changed, sorry. So once above, when we were in SDF, now we are totally in SKM right now. I would like to take an opportunity to thank our Honorable Chief Minister and Party President, Shriman P.S. Goleyju, for giving us an opportunity and platform in the SKM party. And as my friend earlier said, like, we are going to definitely work very hard, and we'll, of course, we'll definitely do our work at the best. At the same time, as my friend Gyatso have said, that we don't have to say nothing to SDF party, we don't want to criticize it, because we have seen the democracy, we have seen the people, we have seen the members, and we have seen all the politics out there. But you know one thing, as one have said, that you can do anything with the bayonet, but you can't sit on it. So it was very hard and tough to us to sit on the bayonet. So finally we thought of resigning. And you mean what is the tough to sit in the bayonet? Later on you can search it in the dictionary or you can search it some in the Google. But the thing is that the pressurize, not pressurized regarding the SKM party or the ruling government, the pressurization of the same party which we belong to. Democracy has been totally destroyed out there. And I don't see any future in the youth out there. As of me, I have experienced a lot. I don't see any future in the youth or in that party. So, but still, I just want to make aware to all the youth where you guys are heading tomorrow. Either you are going to choose the party where the young people, young mind meets, and you make a new kind of a environment, or You are going to sit in the same old setup of democracy where the big people rules. So the time has come. I think the youngsters of Sikkim, young people, the youth have to think thoroughly, and I think they have to really look through upon it, you know. At the same time, I just want to share some things also, like, number one, see, first of all, I am not pressurized. In my perspective, in my perception, I am not talking about my friends. मेरो साथीहरूको कुरा गरेको छुइनँ, मेरो I am not been pressurized by the government or the party. It's my willing that I have joined. Okay? किनभनेदेखि मैले यो पार्टीमा के देखेँ भने, the party who have struggled for 8 years and who have come in the government, मैले आफूलाई अध्ययन गरेँ कि यो पार्टी 8 वर्ष जब सङ्घर्ष गरेर आएको पार्टी अझै मलाई लाग्छ 20-25 वर्ष थाम्छ। तर त्यो लोभले आएको होइन हामी। म कुनै नेता हुन आएको होइन, म यहाँ कुनै पैसा कमाउन आएको होइन। नाइदर I have, मेरो त्यस्तो कुनै पर्सपेक्टिभ थियो एसडिएफ पार्टीमा पनि। डङ्काको चोटमा भन्छु, मैले 4 आना पनि कमाइनँ, कमाउनु पाएन, कमाउनु दिएन, म कमाइनँ पनि, सिधा कुरा। तर आज म why I am joining SKM party? I have seen the visionary leader, the leadership quality which Mr. P.S. Golay sir have. उहाँकोमा जुन चाहिँ भिजनरी एउटा लिडरसिप क्वालिटी छ, I met him once or twice. म सरलाई पहिला पनि चिन्थेँ, त्यति बेला उहाँ त्यतिकै जोसिलो हुनुहुन्थ्यो। अहिले झन् he has reached another level of politics. So उहाँको जोस अहिले पनि छ। सो मैले त्यो देखेँ। अब सँगसँगै हाम्रो यहाँ श्री ज्याकब खालिङ सरहरूलाई त तपाईँहरूले चिन्नुहुन्छ। अरू त्यस्तो कतिजना मित्रगणहरू हुनुहुन्छ हाम्रो एसकेएम पार्टीमा यहाँ कि जसले चाहिँ यो जुन चाहिँ एउटा पारम्परिक एउटा ढाँचा, जुन चाहिँ डेमोक्रेसी छ, त्यसलाई अगाडि बढाउन सक्छ भनेर भित्रबाट मेरो पनि आन्तरिक हृदयबाट भन्यो। And I am not lying you, you can see in my naked eyes, I am not lying. त्यो मलाई याद भएको कुरो। So that is the reason we have joined the SKM party. भोलिको एउटा नयाँ निर्माण, भोलिको कुनै पनि निर्माणमा हामी पनि हात बटाउँ। Let's work together and we'll definitely, definitely achieve the goals. And अब यस्तो सानोतिनो कामहरू योहरू हुँदै जान्छ है, आलोचना हुँदै जान्छ, क्रिटिसिजम हुँदै जान्छ। यो सब चिजको लागि I am also prepared, since we have already taken the step, so even I am prepared. So last and the not the least, I want to thank each and everyone, whoever has encouraged me to work in this field, right? Since I am a, excuse me, earlier I was a journalist. I worked for a newspaper for a long time. मेरो आफ्नो पत्रिका पनि छ, तपाईँहरूलाई याद छ। But I want to really thank all the people of the press fraternity also who have encouraged me a lot. And last not the least, एउटा इङ्ग्लिसमा भनाइ छ, "Ideation without execution is delusion" भन्छ। So if you have an idea and if you don't execute it, then it's just a vain. So हाम्रोमा आइडिया छ, हजुरहरूकोमा उहाँहरूकोमा आइडिया छ, यङ्समा आइडिया छ, why don't we execute it? Then only we can make a very strong democracy set up in the state. So I think I am the last speaker. Thank you so much for all of in this august gathering, press people है। I am very much thank you to all the press and especially हाम्रो political secretary to HCM Shri Jacob खालिङजी हुनुहुन्छ यहाँ। अरू सबै यहाँ पार्टी कार्यकर्ताहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र हामीलाई यसरी सम्मान गरेर पार्टीमा इन्टर गरेकोमा last, thank you so much.
विशेष गरी आदरणीय तिनैजनालाई पार्टीको तर्फबाट अझ एकचोटि धन्यवाद दिन चाहन्छु। उहाँले आज बिहान पार्टीमा विद्युत रूपले सामेल हुँदै अहिले आएर प्रेसलाई पनि सम्बोधन गरिदिनुभयो। सिक्किमे जनताको जानकारीको निम्ति धेरै यहाँहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिँदै यहाँको केही क्वेसन छ भने हामी लिनेछौँ। हामी मात्र भन्नेछौँ। तपाईँलाई विशेष जानकारी दिन चाहन्छु। 23 तारिक र 24 तारिक कन्टिन्यू 2 दिन सामान्य मुख्यमन्त्रीको दिवस छ। 23 तारिक चेनपोङ समष्टिमा मास जोइनिङ प्रोग्राम सँगसँगै सिएम साहबको पब्लिक एड्रेस छ। अनि 24 तारिकको दिन च्याखुङ समष्टि, सोरेङ च्याखुङ समष्टिमा एउटा हाम्रो एउटा अन्य इन्फ्रास्ट्रक्चर, एउटा ब्लक अफिस बिल्डिङ अनि